नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल आषाढ महिनाको 23 गते सोमबार, सिद्धार्थी नाम संवत्सर, ग्रीष्म ऋतु, सूर्य उत्तरायण, आषाढ शुक्ल पक्षको द्वादशी तिथि। द्वादशी तिथि 22 बजेर 32 मिनटसम्म, त्यसपछि त्रयोदशी तिथि। अनुराधा नक्षत्र 1 बजेर 28 मिनटसम्म, त्यसपछि ज्येष्ठ नक्षत्र। शुभयोग 23 बजेर 6 मिनटसम्म, त्यसपछि शुक्ल योग। चन्द्रमा वृश्चिक राशिमा इस्वी सम्बत 2025 जुलाई महिनाको 7 तारिक, शक सम्बत 1947 र नेपाल सम्बत 1145 दिलाथ्वा। सूर्योदय बिहान 5 बजेर 15 मिनटमा र सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वैदिक सनातन धर्मावलम्बीहरूले नित्य प्रतिदिन भगवान नारायण सहित तुलसीको सेवा अर्चनाका साथ चतुर्मास व्रत गर्दै आगामी कार्तिक शुक्ल एकादशीका दिनसम्म विवाह, व्रत बन्द आदि मांगलिक कार्य गर्न नहुने धार्मिक मान्यता। हरिशयनी एकादशीका दिन विधिपूर्वक रोपण गरिएको तुलसीलाई कार्तिक शुक्ल हरिबोधनी एकादशीका दिन भगवान शालग्रामसँग विवाह गरी चतुर्मास व्रत समापन गर्ने परम्परा। तनहुँको देवघाट 5 का 3 सामुदायिक वन उपभोक्ता समिति मधुबन चक्रवर्ती र रानीवन समूहद्वारा जडीबुटी खेती सुरु। 4 रोपनी जग्गामा महत्त्वपूर्ण तथा दुर्लभ वनस्पतिका रूपमा मानिने सर्पगन्धाको 8000 बिरुवा रोपण। तनहुँको ब्यास नगरपालिकाले सञ्चालन गरेको गौ संरक्षण केन्द्र धार्मिक पर्यटकको प्रमुख गन्तव्य बन्दै केन्द्रद्वारा दुध दिन छाडेका, थुनेलो भएका, बुढा भएका र बेवारिसे भएका गाई संरक्षण। अब समाचार विस्तारमा। वैदिक सनातन धर्मावलम्बीहरूले नित्य प्रतिदिन भगवान श्री नारायण सहित तुलसीको सेवा अर्चनाका साथ चतुर्मास व्रत गर्दैछन्। तुलसी प्राकृतिक पवित्र तथा वासनादार वनस्पति हो। हिन्दू धर्मावलम्बीहरूको घरको आँगनमा सानो मठ बनाई तुलसी रोप्ने परम्परा छ। तुलसीलाई भगवान श्री विष्णुको अवतारका रूपमा लिइन्छ भने लक्ष्मीको प्रतिमूर्तिका रूपमा पनि मानिन्छ। धार्मिक मान्यता अनुसार भगवान श्री हरि आषाढ शुक्ल पक्षको एकादशीका दिनदेखि शयन गर्ने हुँदा सोही दिनको शुभ साइतमा तुलसी रोपेर कार्तिक शुक्ल पक्ष एकादशीका दिन भगवान दामोदरसँग तुलसीको विवाह गरिन्छ। घरको वरिपरि तुलसीको वृक्ष रोपिएमा यसले सकारात्मक ऊर्जा पैदा गर्दछ। हरिशयनी एकादशीका दिन रोपिएका तुलसीलाई 4 महिनासम्म नित्य बिहान बेलुका सेवा पूजा गरिन्छ। तुलसी आयुर्वेदिक औषधियुक्त प्रतिजैविक जडीबुटी हो। यसको जरादेखि काण्ड, पात, फूलका साथै बिउ समेतले विभिन्न स्वास्थ्य समस्यामा फाइदा पुर्याउँछ। तुलसीका पातलाई मह तथा अदुवामा मिसाएर सेवन गरेमा रुगा खोकी, श्वास प्रश्वास लगायत फोक्सोको संक्रमणमा अत्यन्त फाइदा हुन्छ। तुलसीका पात चियामा राखेर खाएमा पनि फाइदा हुन्छ। तुलसीको हरेक भागले पखाला, आउ रगत, औलो ज्वरो, बाथ, चर्मरोग, आँखाको संक्रमण, कीटजन्य रोगमा औषधिको काम गर्दछन्। तुलसीमा रोगसँग लड्न सक्ने क्षमता हुने हुँदा मुखमा देखिन सक्ने संक्रमण, दुर्गन्ध, गिजामा संक्रमण, पाचन प्रणाली, खानाको रुचिमा वृद्धि, कलेजोको समस्या, पाचन क्रियामा आवश्यक रस उत्पादन, दमको समस्या, मुटु रोग, रगतमा चिनीको समस्या, क्यान्सर, चिन्ता तथा मनोरोगमा समेत लाभदायक छ। तुलसी भिटामिन ए, सी, के तथा क्याल्सियम, म्याग्नेसियम, फस्फोरस, प्रोटिन, फलाम, पोटासियम तथा फाइबर प्रशस्त पाइने अत्यन्त फाइदाजनक वनस्पति हो। काँचको खाली ग्लासमा तुलसीका 5वटा पात राखेर पानी भरी राखेर सुत्ने कोठामा राख्ने र भोलिपल्ट बिहान पानी पिउनुका साथै पात चपाउँदा शारीरिक एवं मानसिक फाइदा समेत हुन्छ। तुलसीले हाम्रो शरीरलाई रसायन, विषाक्त धातुबाट उत्पन्न हुन सक्ने स्वास्थ्य समस्यामा पनि निकै फाइदा पुर्याउँछ। यो वनस्पति दीर्घ शारीरिक तथा मानसिक थकानमा पनि अत्यन्त उपयोगी मानिएको छ। तनहुँको देवघाट 5 का 3 सामुदायिक वन उपभोक्ता समितिले जडीबुटी खेती सुरु गरेका छन्। मधुवन चक्रवर्ती र रानीवन समूहले सुरु गरेका हुन्।
सामुदायिक वन आबद्ध किसानको आय वृद्धि गर्ने उद्देश्यले सामुदायिक रूपमा जडीबुटी सर्पगन्धाको व्यावसायिक खेती गरिएको सब डिभिजन वन कार्यालय देवघाटले जनाएको छ। 4 रोपनी जग्गामा सर्पगन्धाको 8000 बिरुवा रोपण गरिएको मधुवन सामुदायिक वन उपभोक्ता समितिले जनाएको छ। डिभिजन वन कार्यालयले 4 लाख र सामुदायिक वन समूहले 1,10,000 रुपैयाँ लगानी गरी व्यावसायिक रूपमा खेती सुरु गरेका हुन्। सर्पगन्धाको महत्व र उपयोगिता बुझेर नै व्यावसायिक खेती गरिएको मधुवन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष दिल्ली राम अधिकारीले बताउनु भएको छ। उपभोक्ताको आय वृद्धि गर्न सामूहिक रूपमा खेती सुरु गरेको उहाँको भनाइ छ। चक्रवर्ती सामुदायिक वन उपभोक्ता समितिले 4000 र रानीवन समूहले 1000 सर्पगन्धाको बिरुवा रोपेका छन्। पहिला काठजन्य बिरुवा रोप्ने सामुदायिक वनमा अहिले भने महत्त्वपूर्ण तथा दुर्लभ वनस्पतिका रूपमा लिइने सर्पगन्धाको बिरुवा रोप्न थालिएको हो। देवघाट 5 कै कालिका सामुदायिक वन तथा वडा नम्बर 1 को सुनझाक्री सामुदायिक वनले भने आफै उम्रिएको सर्पगन्धाको संरक्षण गर्न थालेको छ। चक्रवर्ती सामुदायिक वन समूहका अध्यक्ष टुकनाथ अधिकारीले वनमा बढेको झाडी फाडेर बहुमूल्य जडीबुटीका रूपमा रहेको सर्पगन्धाको खेती गरिएको जानकारी दिनुभएको छ। सामुदायिक वन उपभोक्ता महासंघ गण्डकी प्रदेशका सचिव केशव चन्द्र नेउपानेले सामुदायिक वनले परम्परागत रूपमा भन्दा बढी पनि बढी आय आर्जन हुने वनस्पति लगाएर विपन्नको आय वृद्धि गर्ने यस्ता व्यावसायिक खेतीले मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। सब डिभिजन वन कार्यालय देवघाटका प्रमुख कृष्ण प्रसाद भट्टले वन समूहका उपभोक्तालाई सर्पगन्धाको महत्त्वको बारेमा जानकारी गराएपछि यसको व्यावसायिक खेती गर्न उत्प्रेरित भएको बताउनु भएको छ। झाडी ठानेर यसलाई मास्ने गरेकोमा सर्पगन्धाको महत्त्व र उपयोगिताका बारेमा जानकारी गराएपछि हाल व्यावसायिक खेती सुरु गरिएको भट्टले जानकारी दिनुभएको छ। 200 देखि 500 मिटरको उचाइमा रहेको जग्गामा मात्र सर्पगन्धाको खेती गर्न सकिने हुँदा देवघाटकै वडा नम्बर 1 र 5 बाहेक अन्य वडाका सामुदायिक वनले भने यसको खेती गर्न सम्भव नरहेको भट्टको भनाइ छ। सर्पगन्धाको जरामा रहेका रिपर्पिन, सर्पेन्टाइन र एजमालिन आदि नामका मुख्य वनस्पतिजन्य रसायन उच्च रक्तचाप, निन्द्रा नलाग्ने, डिप्रेसन, मानसिक उत्तेजना र मिर्गी जस्ता रोगहरूमा समेत उपयोगी भएकाले हानिरहित प्राकृतिक औषधिका रूपमा यसलाई प्रयोग गर्न मिल्ने भट्ट बताउनुहुन्छ। सरकारले आर्थिक समृद्धिका लागि प्राथमिकतामा राखेका 30 प्रकारका जडीबुटी मध्ये सर्पगन्धा एक हो। यसको राम्रो संरक्षण गर्न सके 2 वर्षपछि देवघाटका सामुदायिक वनले सर्पगन्धाको जरा बिक्रीबाट आम्दानी गर्न सक्नेछन्। तनहुँको ब्यास नगरपालिकाले सञ्चालन गरेको गौ संरक्षण केन्द्र धार्मिक पर्यटकको प्रमुख गन्तव्य बन्दै गइरहेको छ। ब्यास नगरपालिकाले राष्ट्रिय जनावर गाईको संरक्षणको लागि गौरवको योजनामा समावेश गरी पूर्वाधार निर्माण गर्ने तथा स्थानीय गाईलाई पालन पोषण गर्न थालेपछि हाल आन्तरिक पर्यटकको धार्मिक आस्थाको स्थल बन्दै गएको हो। गाईको माध्यमबाट धार्मिक पर्यटनको प्रवर्धन गर्न ब्यास नगर गौरवको योजनामा समावेश गरिएको नगरपालिकाले जनाएको छ। योजना अन्तर्गत नगरपालिकाले 10 सिसुवा भतेरीमा गाई संरक्षण केन्द्र सञ्चालनमा ल्याएको हो। गाईलाई हिन्दू धर्म अनुसार भगवानका रूपमा पूज्ने भएकाले धार्मिक स्थलको रूपमा विकास गरेको ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले बताउनु भएको छ। गाईलाई र गोरुहरू छाडा छोडिदिँदा किसानको बाली नष्ट गरिदियो भन्ने गुनासो आएपछि आफूले संरक्षणको थालनी गरेको उहाँको भनाइ छ। नगरपालिकाबाट गाईको संरक्षणको लागि 3 जना कर्मचारीलाई तलबको व्यवस्था गर्नुका साथै आहाराको लागि वार्षिक 5 लाखदेखि 10 लाख छुट्याउने गरिएको नगर प्रमुख न्यौपानेले जानकारी दिनुभएको छ। पछिल्लो समय गौमाताको सेवामा धेरैको आकर्षण बढ्दो छ। वैदिक सनातन धर्मावलम्बीहरूले गाईलाई धनकी देवी लक्ष्मी तथा माताको रूपमा पूज्ने भएकोले नगरपालिकाले सञ्चालन गरेको गौ संरक्षण केन्द्र धार्मिक पर्यटकीय स्थलको रूपमा विकास भएको गौ संरक्षण केन्द्रका अध्यक्ष तथा व्यास नगरपालिका वडा नम्बर 10 निवर्तमान वडाध्यक्ष तुलसीराम सापकोटाले बताउनु भएको छ। विभिन्न स्थानबाट गाईको अवलोकन गर्न आउने क्रम बढ्दो रहेको धार्मिक पर्यटकलाई थप आकर्षित गर्न 216वटा बरपिपलका रुखहरू पनि रोपिएको उहाँले जानकारी दिनुभएको छ। मादी नदीमा स्नान गरी 216वटा बरपिपलका रुखहरू परिक्रमा गरी गाईलाई पूजा गर्ने भिड दिन प्रतिदिन बढिरहेकोले स्थानीय बासिन्दा उत्साहित भएको सापकोटा बताउनुहुन्छ। केन्द्रमा गाई ल्याउँदा एउटा गाईको 3000 रुपैयाँ शुल्क लिने गरिएको छ। बालबालिकादेखि सबै उमेर समूहको गौ रक्षाका निमित्त सहयोग प्राप्त भइरहेको बताउँदै उहाँले विशेष गरी पछिल्लो समय जन्मदिन, विवाह उत्सव, पितृकार्य, श्राद्धका अवसरमा नगद तथा विभिन्न गाईलाई दाना चोकर सहयोग गर्ने बढिरहेको उहाँले जानकारी दिनुभएको छ। हिन्दू वैदिक सनातन धर्ममा गाईको महत्त्व धेरै रहेको छ। हिन्दूहरूले गर्ने कर्मकाण्डमा पनि गाईको गोबर, मूत्र र दुधलाई पवित्र वस्तुका रूपमा प्रयोग गरिन्छ। 300 रोप्ने जमिनलाई घेराबार गरी व्यवस्थित तरिकाले 103वटा गाईको संरक्षण भइरहेको छ। गाईलाई छाडा छोड्ने क्रम बढेसँगै यो काम धेरैले रुचाएका छन्। विशेष गरी पछिल्लो समय जन्मदिन, विवाह उत्सव, पितृकार्य, श्राद्धको अवसरमा नगद तथा विभिन्न गाईलाई दाना चोकर सहयोग गर्ने बढिरहेको गाई संरक्षण केन्द्रले जनाएको छ। गाईको संरक्षणको साथै छाडा चौपाया व्यवस्थापन गर्ने उद्देश्य सहित विक्रम सम्वत 2076 सालदेखि केन्द्र सञ्चालनमा ल्याइएको हो। गाईलाई चर्नको लागि घाँसे मैदानको व्यवस्था गरिएको छ भने चर्न नसक्ने बुढा तथा जर्सी गाईलाई घाँस काटेर खुवाउनका लागि मादी नदी किनारमा हरियो घाँसे मैदान बनाइएको छ। केन्द्रले दुध दिन छाडेका, थुनेलो भएका, बुढा भएका र बेवारिसे भएका गाईलाई संरक्षण गरिरहेको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वैदिक सनातन धर्मावलम्बीहरूले नित्य प्रतिदिन भगवान नारायण सहित तुलसीको सेवा अर्चनाका साथ चतुर्मास व्रत गर्दै आगामी कार्तिक शुक्ल एकादशीका दिनसम्म विवाह, व्रत बन्द आदि मांगलिक कार्य गर्न नहुने धार्मिक मान्यता। हरिशयनी एकादशीका दिन विधिपूर्वक रोपण गरिएको तुलसीलाई कार्तिक शुक्ल हरिबोधनी एकादशीका दिन भगवान शालग्रामसँग विवाह गरी चतुर्मास व्रत समापन गर्ने परम्परा। तनहुँको देवघाट 5 का 3 सामुदायिक वन उपभोक्ता समिति मधुबन, चक्रवर्ती र रानीवन समूहद्वारा जडीबुटी खेती सुरु। 4 रोपनी जग्गामा महत्त्वपूर्ण तथा दुर्लभ वनस्पतिका रूपमा मानिने सर्पगन्धाको 8000 बिरुवा रोपण। तनहुँको व्यास नगरपालिकाले सञ्चालन गरेको गौ संरक्षण केन्द्र धार्मिक पर्यटकको प्रमुख गन्तव्य बन्दै केन्द्रद्वारा दुध दिन छाडेका, थुनेलो भएका, बुढा भएका र बेवारिसे भएका गाई संरक्षण। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।